नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र मौलाएको भ्रष्टाचार कसरी चिरफार गर्न सकिन्छ र देशभित्रको राजनीतिक परिस्थिति के कसरी गुज्रिरहेको छ, यी र यस्तै सम्बन्धमा हामी तपाईहरू बीच आउने गर्दछौँ। अझ देशभित्रमा यति बेला दुःख पाइरहेको सहकारी पीडितहरूको अवस्था के छ, सहकारी पीडितलाई कसले कसरी सहयोग गर्न सक्छ भन्ने विषयमा र त्यही सन्दर्भमा हामी आउने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपाको अलमल उठाएको मुद्दा पार लाग्दैन, अवरोध तोड्ने उपाय छैन। सैनिकको शव खोज्न जाँदा टर्कीका 12 सैनिकको मृत्यु भएको छ। भोटेकोशी बाढीले रसुवागढी पुर्याएको क्षतिप्रति रासपाको चिन्ता, सरकारलाई तत्काल कदम चाल्न आग्रह पनि गरिसकेको छ। प्रमुख दुई दलका शीर्ष नेताहरूबीच छलफल छ। यति बेला मन्त्री परिषद हेरफेर गर्ने निर्णय समेत भएको छ। कुलिङ पिरियडमा छलफल बारेमा छानबिन समितिको नेतृत्व काङ्ग्रेसलाई दिन नहुने रासपाको निर्णय छ। शिक्षा विधेयकको कचकच, सत्ता र प्रतिपक्ष बीच कहाँ मिलेन त कुरा। बाढीले भोटेकोशी जलवायु आयोजना पनि ठूलो क्षति पुर्याएको छ भने 200 मेगावाट भन्दा बढी उत्पादन हुने विद्युत ठप्प रहेको छ। यी र यस्तै सम्पूर्ण जानकारीहरू सहित हामी उपस्थिति भएका छौँ। रवि लामिछाने निस्किने तीन कारण छन्, तर सरकारले छोड्न सकेको छैन। यदि सरकारले छाड्न चाहने हो भने रवि 2 मिनटभित्र छोड्न सक्ने यति बेला विभिन्न कारणहरू छन्। तर किन यति बेला सरकारप्रति किन सर्वोच्च अदालतले मौन बसेको छ त भन्ने विषयमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ। अब सुरु गरौँ समाचार विस्तारबाट। कुलिङ पिरियडमा छलफलबारे छानबिन समितिको नेतृत्व काङ्ग्रेसलाई दिन नहुने रासपाको मत। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय निजामती सेवा सम्बन्धी विधेयकमा राखिएका कुलिङ पिरियडको छलफलबारे छानबिनको लागि बनाइएको समिति नेतृत्व काङ्ग्रेसलाई दिन नहुने भनेको छ। यसअघि छानबिन समितिको नेतृत्व काङ्ग्रेसले गर्ने सहमति भएको कुरा बाहिर आएको थियो, तर रासपाले भने नमानेको थियो। प्रतिनिधि सभाका प्रमुख सदस्य समेत रहेका सबैले यही कुरामा जोड दिइरहेका छन्। यसैगरी प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राखेको आजको कार्यव्यवस्था र परामर्श समितिको बैठकमा बोल्दै रासपाका प्रमुख सचेतक सन्तोष परिवारले काङ्ग्रेसले छानबिन समितिको नेतृत्व गर्न नहुने मत राखेका हुन्। उनले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने समेतको माग राखेका छन्। रासपाको अलमल उठाएको मुद्दा पार लाग्दैन, अवरोध तोड्ने उपाय छैन। भिजिट भिसा प्रकरणमा कहिलेसम्म सदन बहिष्कार गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूमा त्यही प्रश्नमा अल्झिरहेका छन्। भिजिट भिसा प्रकरणलाई लिएर सदनमा विरोध गरेको 41 दिन पुग्यो। न त रासपाको माग संशोधन गर्न सरकार तयार छ, न रासपासँग आन्दोलन छोड्ने बहाना छ। सरकार हाम्रा कुरा सुन्दैन, हामी कहाँ जाने, हाम्रो कुरा कसैले सुन्दैन, अनि कसरी अवरोध अन्त्य गर्ने त? रासपा सांसद प्रतिपक्षीहरू यतिबेला गम्भीर अवस्थामा पुगेका छन्। प्रश्न सोध्नेहरूलाई नै आन्दोलन छोड्ने उपाय माग गर्न थालेका छन्। रासपालाई सदनको अवरोध भारी पर्न थालेको छ। गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करीको आरोप लगाएर सदन अवरोध गर्दा रासपाले सकारात्मक प्रतिक्रिया पायो। माओवादीले मुद्दा छोड्दा पनि रासपा अडानमै रह्यो भने सन्देशले फाइदा नै पुर्याएको शीर्षक नेताहरूमा रासपा पुगेको छ। तर बेलमा प्रवेश गरेर लामो समय नाराबाजी गर्दा थकित भएका सांसदले विरोध शैली परिवर्तन गरेका छन्। तर सदनमा 2 मिनेटमा आफ्ना कुरा राख्ने र बाहिरिने नियमितको कारणले गर्दा पनि सदनमा काम कारबाहीमा कुनै असर पर्ने देखिँदैन। गृहमन्त्री रमेश लेखकको पदमै छन्। सरकारको भिजिट भिसा प्रकरणमा छानबिनका लागि पूर्व मुख्य सचिव शङ्करदास बैरागी संयोजकतामा छानबिन समिति गठन गरेर काम अघि बढिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि सदन बहिष्कार गर्दै आएको छ। यी दुई दलको विरोधमा सदनको काम कारबाही अल्झिएको छैन। गएको जेठ 13 गते प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र, रासपा, राप्रपा, एकीकृत समाजवादी सहितका दलले सदन अवरोध गरेका थिए। तर जेठ 15 गते बजेट ल्याउन सहजै छाडेपछि भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउने मागमा विपक्षी दलहरू जेठ 19 गते एउटै ठाउँमा रहे। माओवादीले जेठ 30 गते सत्तासँग दुई बुँदे सहमतदारी गरेपछि सरकारलाई सदनको कारबाही अघि बढाउन समस्या पनि भएन। पेलेरै सदनको कारबाही अगाडि बढाउँदै र कार्यवाह अगाडि बढाउँदा असार 1 गतेबाट आर्थिक वर्ष 2082-83 को राजस्व व्यवस्थाको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भित भयो। रासपा र राप्रपाको अवरोध बहिष्कार बीच सदनबाट बजेट पारित भयो। बजेटमा रासपाका सांसदले आफ्ना कुरा राख्न पाएनन्। बेलमा पेल्टी कसेर बस्ने र सुत्ने गरियो। सदन बहिष्कार गरेर निस्किए, तर सदनबाट असार 14 गते नागरिक विधेयक पारित भयो। यी र यस्तै विषयहरूमा सरकारले ध्यान दिएन, किनभने यस्ता कामहरूमा प्रतिपक्षी दल चाहे सानो होस् र ठुलो होस्, तर रासपाले यी कुराहरूमा ध्यान दिनुपर्ने थियो र रासपालाई पनि सरकारले ध्यान दिनुपर्ने कुरा थियो। यस्तो विभिन्न निर्णय र यस्तो इम्पोर्टेन्ट निर्णयहरू जो मुख्य निर्णयहरू छन् त्यसमा भने सरकारले विपक्षी दलहरूलाई पनि मनाएर र विपक्षी दलहरूलाई पनि सहमति गरेर लानुपर्ने हुन्छ। तर त्यो सरकारले देखेन र त्यो सरकारले गरेन, बरु उल्टै पेलेर रह्यो। रासपालाई जसरी प्रतिशोध साधिरहेको छ यो सरकारले, त्यसरी एक दिन जनताले पनि यिनी नेताहरूमाथि प्रतिशोध साध्ने पक्का देख्न थालेको रासपा प्रवक्ताले बताएका छन्। हुन पनि हो, यहाँ प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्री रहेका माधव नेपाल 36,000 धरोटीमा होइन 36 लाख धरोटी दिएर करोडौँको भ्रष्टाचार लागेका मुद्दा उनलाई पन्छाइएको छ। त्यस्तै विभिन्न एमाले, माओवादी, काङ्ग्रेसका नेताहरूलाई पनि यहाँ कुनै न कुनै मुद्दामा, कुनै न कुनै बहानामा एउटा सदनमा भएको व्यवहारिक चिजहरूलाई पनि साटासाट गर्ने व्यवस्था छ। यहाँ जति जसले भ्रष्टाचार गरे पनि कसैले रोक्न सक्ने क्षमता छैन। जबसम्म माओवादी, काङ्ग्रेस र एमाले यो सत्तामा रहिरहन्छन् तबसम्म जति शीघ्र यी पार्टीका नेताहरू घुमिफिरी माओवादी, काङ्ग्रेस, एमाले, त्यही पनि देउबा, प्रचण्ड र केपी ओली, माधव नेपाल जबसम्म भइरहन्छन् तबसम्म यो देशले सुख शान्ति नपाउने यति बेला प्रष्ट रूपमा यति बेला युवाहरूले बताउन थालेका छन्। युवाको मन मस्तिष्कबाट यिनीहरूको दिमाग भरिएको भन्दै यति बेला आफ्नो ठाउँबाट युवाहरू आउनुपर्ने एकअर्काले बताइरहँदा पनि युवाहरू कसरी आउने भन्नेमा पनि छलफल गर्नुपर्ने गम्भीर कुरा रहेको छ। कुलमान घिसिङ, यसै गरी रवि लामिछाने स्वतन्त्र पार्टी, कुलमान घिसिङ, रोहित र त्यसै गरी डाक्टर महावीर पुन, डाक्टर रोहित, त्यसै गरी रहेका बालेन शाह, त्यसै गरी गोपी हमाल, त्यसै गरी उपमेयर रहेका र मेयर रहेका सबै आआफ्नो ठाउँबाट उठ्नुपर्ने र हर्क साम्पाङ जस्ता व्यक्तिहरूले यो देशको कदमलाई एउटै गठबन्धन गरेर लगेर यो देशको निकास दिन सक्ने बताइएको छ। तर यिनीहरू पनि आआफ्नो शैलीमा आफ्नो आफ्नो पार्टी खोल्न गयो भने देश अझ अन्धकारमा डुब्ने पक्का देखिन्छ। 14 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणबारे जानकारी गराए। असार 15 गते निजामती विधेयक पारित भयो। प्रधानमन्त्रीले स्पेन भ्रमणबाट फर्किए। प्रधानमन्त्रीका उपलब्धि पनि सदनमा सोमबार सुनाइ भयो। बरु विधेयकहरू माथिको छलफलमा रासपाका सांसदहरू बल्झिए। अर्थात् राप्रपा र रासपाको विरोधले छोए पनि धमाधम कारबाही अघि बढिरहेको छ। अब रासपाका सांसदहरूको निष्कर्ष छ, आफूहरूले उठाएको मुद्दा पार लाग्दैन, अवरोध तोड्ने उपाय छैन, बजेट अधिवेशनभर सदन बहिष्कार गर्नु परेको विकल्प रहेन। रासपा सांसद दलका उपनेता विराजभक्त श्रेष्ठ आफूहरूले उठाएको मुद्दा व्यक्ति विशेष नभएको बताउँछन्। हामीले व्यक्ति विशेष मुद्दा उठाएका होइनौँ, हाम्रो माग संशोधन नहुँदासम्म सदनमा हाम्रो आन्दोलन जारी रहन्छ, उनको भनाइ छ। संसदीय अभ्यास सिक्दै रासपाले सदनमा गरिरहेको गतिविधिलाई सिकाइको रूपमा पनि लिन थालिएको छ, तर उसलाई अन्य दलहरूको विगतको अभ्यासबाट नसिकेको टिप्पणी हुँदै आएको छ। 2079 को उपनिर्वाचनबाट उधाएको दललाई नेपाली काङ्ग्रेस, नेकपा एमालेको सँग तुलना गर्न नहुने श्रेष्ठको आग्रह छ। हामी निरन्तर सिकाइमा पनि छौँ, पुराना दलहरूसँग तुलना गरिरहन जरुरत छैन, रासपाका उपनेता श्रेष्ठ भन्छन्। एमाले 2079 भदौ 23 गते 9 महिनासम्म निरन्तर सदन अवरोध गर्यो, तर एमाले पार्टी फुटाएका माधव नेपाल सहित 14 जना सांसदलाई कारबाहीका विषयमा गरेको सदन अवरोधको मुद्दा स्थापित हुन सकेन। एमाले सांसदहरूले समेत रासपालाई उक्त उदाहरण दिए, तर रासपाले संसद आफैले खिच्न नसक्ने भन्दै आफ्नो दम्ब देखाएका छन्। बच्चालाई आगोले पोल्छ, छेउ भन्दा पनि मान्दैनन् र नछौ भन्दा पनि मान्दैनन्, नहट भन्दा पनि मान्दैनन्, तर बच्चालाई आगोले पोल्छ, चिच्याउँछ मात्र, छोएपछि थाहा पाउँछ। उस्तै सम्झँदै रासपाका अर्का सांसद भन्छन्, हामी पनि त संसदीय अभ्यासमा नयाँ छौँ, आफैले भोगेपछि परिपक्व हुन्छौँ, यसलाई बुझ्न पर्दछ। काङ्ग्रेससँग आइस ब्रेक। राप्रपाका र रासपाका नेताहरू काङ्ग्रेसबाट मन्त्री बनेका लेखकबारे प्रश्न उठाइरहँदा एउटा लाभ भने के हो त? सहकारी ठगी प्रकरणमा रासपाका सभापति रवि लामिछानेमाथि छानबिनको माग काङ्ग्रेसले नै गरेको थियो। रासपालाई संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले नोटिसमा पनि नराखेको आपत्ति थियो। बल्ल तल्ल रासपालाई काङ्ग्रेससँग नजिकिने मौका मिल्यो। भिजिट भिसा प्रकरणमा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायत तेस्रो तहका नेताहरूलाई रासपा नेताहरूको संवाद भयो। संवाद त्यति मात्रमा रोकिएन। उपसभापति स्वर्णिम वाग्ले, कार्यवाह सभापति डीपी अर्याल सहितका नेताहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरे। यसले काङ्ग्रेसको तिक्ततापूर्ण सम्बन्धलाई भेटघाटमा परिणत गराएको छ। भिजिट भिसा प्रकरणमा हामीलाई उठाएको मागमा क्रमशः काङ्ग्रेससँग आई विक्रम भएको छ। फरक फरक ठाउँमा आएका पार्टीकै सांसदहरू पनि एकजुट हुन मद्दत गरेको छ। रासपाका एक सांसद सुनाउँछन्, एमाले भने रासपाको मागबारे कुनै तरादुकता देखाएन। एमाले रमिते रहेको रहेछ र रमितेमै बस्न चाहँदो रहेछ। जनताका मुद्दा कसरी सुनाउने? अर्कोतर्फ दिनहुँ भइरहेका घटना सदनमा उठाउन नपाउँदा रासपा सांसदहरू चिन्तित पनि देखिन्छन्। जनताका सार्वजनिक चासो र मुद्दालाई कसरी उठाउने? सांसद बीच र सांसदहरू बीचमा पनि भएको यो बहसमा पनि टीका टिप्पणी हुन थालिसकेको छ। एक सांसदका अनुसार शून्य समयमा पनि चाहिँ धारणा राखे बाँकी बहिष्कार गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। त्यसले वैध चरित्र सन्देश जाने भएकाले पछि हटेको सांसदले सुनाएका छन्। छलफलमा भएको हो भने हाम्रा मुद्दा त सुनिन्थ्यो, तर घुमाउरो रूपमा सदनको गतिरोधमा संलग्न रहेको देख्न सकिने रासपाको निष्कर्ष छ।